यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्र निर्णायक शक्ति बन्नुपर्ने मात्रै भन्नु भएन, चुनावपछि एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रसभा अध्यक्ष सबै पद पाओस् भन्दै शुभकामना पनि दिनुभयो।
अब छिटो छिटो तपाईँहरू बलियो भएर अर्को राष्ट्रपति बनाइहाल्नु भनेको।
राष्ट्रको सर्वोच्च पदमा पुग्नु अघि एमालेको उपाध्यक्ष रहनुभएका भण्डारीको एमालेप्रतिको सदाशयता यो पहिलो होइन। गत वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक महोत्सवका अवसरमा एमाले भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान गर्यो। सोही दिन उहाँले वामपन्थी दलहरू मिल्न सुझाव दिनुभएको थियो। त्यसपछि पनि मनमोहन अधिकारी प्रतिष्ठानले गरेको कार्यक्रमदेखि एमालेकै जनसङ्गठन समन्वय संयन्त्रले 2081 ज्येष्ठ 16 गते गरेको कार्यक्रममा पनि उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो।
नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ।
यसले के देखाउँछ भने भण्डारी एमाले राजनीतिमा पूर्ण रूपमा फर्कन उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ। त्यो समय कहिले हो त? सम्भवतः यो समय आगामी 11औं महाधिवेशन हुन सक्छ। भण्डारी राजनीतिमा फर्कनु पर्ने र फर्कन नहुने गरी एमालेमा दुई मत छ। हाल एमालेमा अध्यक्ष ओली शक्तिशाली रहेको हुँदा भण्डारी पार्टी राजनीतिमा फर्कनुपर्छ भन्ने स्वर कमजोर छ। तथापि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा लगायतका नेताहरूले भण्डारीको पक्षमा लबिङ गर्दै आएका छन्। महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बाहेकका पदाधिकारीहरू ओली वा भण्डारी भनेर खुली नसकेका भए पनि ओलीको विकल्पबारे चर्चा गर्न थालिसकेका छन्। तर भण्डारीको एमाले पुनरागमनको साँचो भने अध्यक्ष ओलीसँग छ। ओली आगामी महाधिवेशनबाट पुनः अध्यक्ष बन्ने दौडमा लाग्नुभयो भने भण्डारीको कमब्याक जटिल बन्ने विश्लेषण राजनीतिक विश्लेषकहरूको छ।
विद्या भण्डारी पार्टीमा आइसक्दा दुईटा शक्ति केन्द्र निर्माण हुन्छ कि भनेर ओलीलाई डर होला। यो हुँदाहुँदै पनि म चाहिँ के ठान्छु भने दुवै पक्ष, पार्टीको नेतृत्व गरिरहेको पक्ष र विद्या भण्डारीजी स्वयं, उहाँहरू चाहिँ उपयुक्त अवसर वा मौकाको पर्खाइमा हुनुहुन्छ होला। यो रोकिसकेको वा जान चाहँदा चाहँदै नपाएको भन्ने भन्दा पनि अवसरको पर्खाइ होला, उपयुक्त अवसरको।
एमालेकै नेताहरूका अनुसार भण्डारीले सदस्यता नवीकरण गराइसक्नु भएको हुँदा उहाँ एमालेमा स्पेसको खोजीमा हुनुहुन्छ। एमालेभित्र भण्डारीले मन्त्रीदेखि राजदूत तथा प्रदेशदेखि जिल्लाको नेतृत्वसम्ममा भाग पाउन थालिसक्नु भएको नेताहरूको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।